अब हामी भोट गर्नुको लागि जानेछौँ दिदी र म। ल हेर्न सक्नुहुन्छ, हाम्रो जुस चाहिँ यो हो। ल अब सिट पुछ्दैछ भाइले। सो गाइज, म चाहिँ यहाँ रेडी भइसकेँ, हेर्न सक्नुहुन्छ एकचोटि ठ्याक्क लगाएर कस्तो देखिरहेछ। चस्मा सस्मा ढल्काएर झिल्के भएको छु म आज। उता अब जान्छौँ हामी होइन भोट दिनुको लागि। मैले चाहिँ यहाँ चाबीमा हिजो अस्ति के को लोगोवाला टाँसेको थिएँ भनेर हजुरहरूले देख्नुभयो कि भएन त्यो चाहिँ होइन, मैले फर्स्ट डेमा त्यो लगाउने दिनमै देखाएको थिएँ हजुरहरूलाई। तर त्यो चाहिँ मैले निकालिसकेँ, किनभनेदेखि अब प्रचारहरू त्यस्तो लाउनु पाउँदैन नि त होइन, त्यही भएर चाहिँ मैले योहरू सबै निकालेर राखिसकेँ। अब चाहिँ म मास्क पनि लाउँछु, किनभनेदेखि लास्टै लास्टै धुलो छ अनि मेरो नाकलाई हल्का चिसो पनि लागिरहेछ। त्यही भएर चाहिँ म मास्कहरू पनि सबै लाएर होइन चट्ट लाएर जान्छु। अनि म चाहिँ हिजो राति उता मजैपुरतिर गएको थिएँ, त्यही भएर हेर्नु न स्कुटरमा पनि यस्तो धुलो लागेको छ यार। यो धुनै धुनै भएको छैन क्या आज। अनि अब के गर्नु त, ढिलो भइसक्यो। अब यत्तिकै जान्छौँ हामी, अनि त्यहाँबाट आइसकेर चाहिँ अनि हामी स्कुटी धुन्छौँ भनेको। अहिले फेरि धुनुपर्छ के हो जस्तो लागिरहेछ, लास्टै लास्टै छ क्या धुलो पनि, हेर्नु न। सो गाइस, म चाहिँ यहाँ झर्नामा पनि आइसकेँ, किनभनेदेखि यहाँ स्कुटर धुनुको लागि होइन। स्कुटर देख्न सक्नुहुन्छ कस्तो धुलो भइरहेछ, देखाउ त स्कुटर। ल यस्तो धुलो भइरहेको छ होइन, त्यही भएर अब त्यो कटारीमा जानुपर्छ नि त, मान्छेहरू धेरै हुन्छ अनि हामी हल्का डट्टी डट्टी भएर हामी जान सक्दैनौँ। त्यही भएर अब हामी स्कुटर राम्रोसँग एकदम चम्काएर पिस पारेर लग्छौँ होइन। यो नयाँ भर्खर किनेको सोरुमबाट निकालेर ल्याएको जस्तो बनाउँछौँ, अनि त्यहाँबाट मात्रै हामी कटारीमा जान्छौँ गाइज। म र निशान भाइ आएको छौँ, अनि अर्को भाइ पनि आइपुग्यो। ल भाइहरूले सहयोग गरिहाल्छ, दाइलाई खासै दुःखै हुँदैन होला जस्तो लागिरहेछ। त्योभन्दा अगाडि चाहिँ म मेरो मुजा फुकाल्छु गाइज, मुजा भिज्छ फेरि होइन, मुजा भिज्छ, त्यही भएर म मुजालाई डिक्कीमा हाल्छु गाइज। ल मैले मुजा डिक्कीमा हालिसकेँ गाइज। अब हामी धमाधम धुन्छौँ। हामीले योभन्दा अगाडि यो पनि माथि गर्नुपर्ने हुन्छ, यहाँ माथि यहाँसम्म यस्तो गर्नुपर्ने हुन्छ, त्यहाँबाट मात्रै हाम्रो यो भिज्दैन। यो पनि फुकाल्नुपर्छ होला गाइज। मैले स्याम्पू पनि लिएर आएको छु है, पाँचवटा, ए चारवटा, चारवटा। यो अझै भाइ तिमी पानी थाप्न आऊ त। सो गाइज, हामीले चाहिँ यहाँ स्कुटी धोइसक्यौँ, हेर्न सक्नुहुन्छ क्लिक्क टल्किसक्यो। अब स्कुटी चाहिँ हामीले यसरी एउटा चाटेर हेर्नु कस्तो दामी टिलिक्क टल्काएको छ क्या अहिले त। मा कसम अनुहारै देखेको होला भाइ। ऐना हेर त, ऐना, ऐना हेरिसक्यो त्यहाँ, ऐना हेर न त्यहाँ ऊ तिम्रो अनुहार। हुन्छ नि, अब ऐना हेर्नै पर्दैन क्या, यहीँ स्कुटीमै अब ऐना झलक्क देखिहाल्छ मान्छेहरूले। अब उता चुनावमा जाँदाखेरि मान्छेहरूले कसैले ऐना घरमा ऐना नहेरिकन हतार हतारमा आएको छ भनेदेखि उनीहरूले मेरो स्कुटीमा ऐना हेर्दा पनि मिल्यो। अब ल हेर्न सक्नुहुन्छ हाम्रो जुस चाहिँ यो हो। ल अब सिट पुछ्दैछ भाइले। हाम्रो भाइलाई नै मैले अस्ति स्कुटी सिकाएको थिएँ होइन, सिमसार जाँदाखेरि भाइले पनि सिकिसक्यो, अब चाहिँ एक्सपर्ट भइसक्यो। उहाँ सिम्लेबाट भाइले मलाई लोड लिएर आएको क्या सुरुमै। अब यस्तो हुन्छ गाइज, स्कुटी कसरी सिकिन्छ भनेदेखि एकैचोटि झट्ट सिक्नु छ भने त तपाईँहरूलाई सुरुमा साइकल सिक्नुहोस् पहिला होइन। अब हाम्रो रोडमा हेर्न यतापट्टि गइसक्यो पानी। अब यो चाहिँ यहाँबाट गएर उता खोलामा झर्छ होला सायद है। अब हाम्रो कोल स्टार्ट हुँदैछ ल गाइज, ल ठिक छ गाइज। अब हाम्रो स्कुटी पखालिसक्यो, टिलिक्कै भइसक्यो। अब हामी भोट गर्नुको लागि जानेछौँ दिदी र म। हाम्रो हजुरआमा र हजुरबाहरू अघि नै गइसक्नु भयो। म चाहिँ यसरी पुरै ड्रेसअप मेरो आज फेरि यस्तो छ, माया कसम हेर्नु न। सो गाइज, म चाहिँ यहाँ घरमा आइपुगिसकेँ, भाइ पनि यता छ। अनि मेरो चङ्केसँग म एकछिन गफ गर्दैछु, मिटिङ बस्दैछु चङ्केसँग म यहाँ। चङ्के हाते बिजी ध्यान दियो यसले मेरो। यहाँ हेर्न, हाम्रो बहिनीले टिकटक बनाएको गरेको त्यहाँ हेर्नु ल, म तपाईँलाई देखाउँछु ल। सो गाइज, अब चाहिँ हामी जान्छौँ होइन। आन्टी गइसक्नु भयो तपाईँ? किन? अनि नागरिकता भयो हुन्छ अरे त नि। ए तपाईँहरूको यहाँबाट दिनु मिल्दैन?
दिन त जानु पर्थ्यो एकचोटि थुक्क। So guys, this is the next day. अनि मैले चाहिँ हिजो भोट हाल्नु गएको थिएँ, भोट हालेँ पनि। त्यहाँबाट आएर यताउता गर्दाखेरि काम होमवर्क यताउता गर्दाखेरि खासै भ्लग सुट गर्ने पाएन त्यति बेला चाहिँ। अनि त्यही भएर चाहिँ आज सुट गर्दैछु म एकैचोटि। अहिले चाहिँ बजिरहेको छ 2 ठ्याक्कै बज्यो होला। सो अहिले चाहिँ म फेरि जानु लागेको छु उता खेततिर, किनभनेदेखि अहिले भर्खरै म उता कटारतिर जानु लागेको डान्स प्र्याक्टिस गर्नुको लागि। तर स्कुटरको चाबी भन्ने फुपूले लग्नु भएको छ उतापट्टि खेतमा, अनि त्यही भएर म खेततिर जाँदैछु अहिले स्कुटरको चाबी लिनुको लागि। अनि फुपूहरूसँग के मोबाइल सोबाइल पनि केही छैन रहेछ लगेको, अनि त्यही भएर चाहिँ म आफै जानुपर्ने भयो। ढिलो भइसक्यो यार गाइज। ल म जान्छु ल, त पछाडि फर्केर हिँडिरहेको छु म, किनभनेदेखि यतापट्टि घाम लागेको छ अनि यतैबाट फर्केर भ्लग गऱ्यो भने चाहिँ फेरि कालो आउँछ नि त, त्यही भएर चाहिँ म यसरी फर्केर भ्लग गर्दैछु है। पत्कर कत्रो झरेछ यार अहिले त, आम्मामा। धेरै त भएको जस्तो लागेको थिएन त यतातिर नआएको। खाना पनि खाएको छैन अहिले, चाबी लिएर आउँछु अनि त्यहाँबाट खाना खान्छु अनि जान्छु भनेको। अनि फेरि 4 बजीदेखि फेरि मेरो ट्युसन छ। के बज्यो? त्यो मैले अघि देखाएको थिएँ नि टपरीमा, त्यो चाहिँ के गरेको भन्दाखेरि मान्छेहरूको जस्तै ग्रह फाल्नु पर्यो नि, ग्रह फाल्नुपर्छ। अनि फाल्नु पर्दाखेरि चाहिँ धामीले यताउता फुकेर अनि ग्रह सबै त्यसमा हालिदिन्छ क्या, मान्छेको उतारेर त्यस्तो त्यो टपरीमा त्यो पुत्लामा हालिदिन्छ। अनि त्यहाँबाट अर्को मान्छेले नदेख्ने ठाउँमा लगेर यसरी राखिदिन्छ क्या, बाटोतिर कतै कतै राखिदिन्छ। त्यहाँबाट चाहिँ अनि ग्रह फालिन्छ भन्ने विश्वास छ होइन हाम्रो गाउँतिर चाहिँ। मेरो पनि कतिचोटि त्यसरी नै फालेको छ। सो गाइज, म चाहिँ अहिले यहाँ खेतमा छु, हेर्न सक्नुहुन्छ उतापट्टि दिदीहरू प्याज गोड्दै हुनुहुन्छ, यता चाहिँ लसुन हो, यो चाहिँ बोलेर आएछ त यहाँ। यो चाहिँ बेलटार भन्ने गाउँ हो, भर्खर भर्खर यो रोड खनेको थियो क्या यहाँ। अहिलेसम्म मैले बोलेर आएको देखेको थिएन। रोड त राम्रै बनाएछ क्या हो, बोलेरो समेत आउने भएछ त यहाँ पनि। यो चाहिँ हाम्रो टमाटर होइन, भर्खर भर्खर रोपेको, उतापट्टि हेर्न यति धेरै छ। अब यो पाकेपछि तपाईँहरूलाई म देखाउन आउँछु ल, कस्तो मिठो हुन्छ नि। मलाई त एकदम धेरै लास्ट मनपर्छ यो गोलभेडाको अचार त। यता फेरि हाम्रो आलु, यता हाम्रो दाल हो यो चाहिँ। अनि यता चाहिँ हाम्रो मकै छ, हेर्नुहोस् गाइज। यता चाहिँ हाम्रो दाउरा छ। सो गाइज, म भइसक्यो रेडी अब कटारीतिर जानुको लागि। स्कुटर कोल्ड स्टार्ट गरेर आएको छु, किनभनेदेखि बिहानदेखि यो मैले स्टार्ट गरेको छैन र कुदाएको पनि छैन, कहाँ पनि कुदेको छैन, त्यही भएर एकछिनको लागि कोल्ड स्टार्ट गर्दैछु। ठिक छ, त्यतिखेरसम्म हामी दुईजना गफ गरौँ तपाईँ र म, होइन, यसो कुराकानी गर्नु पऱ्यो नि तपाईँहरू र म, होइन। सो गाइज, म चाहिँ यहाँ घरमा आइसकेँ ट्युसन पढेर पनि। मैले त्यहाँ ट्युसन पढ्दाखेरि चाहिँ देखाउनु पाएन। त्यहाँ ट्युसन पढ्दाखेरि फेरि डिस्टर्ब हुन्छ नि त भ्लग गर्दाखेरि यताउता गर्दाखेरि, अनि फोकस पनि राम्रोसँग जाँदैन स्टडीमा, त्यही भएर चाहिँ मैले त्यहाँ देखाउनु नि पाइनँ। अनि अहिले चाहिँ झमक्क रात परिसक्यो, हेर्न सक्नुहुन्छ। स्कुटर पनि यहाँ छ, टिलिक्क टल्केछ, मैले धोएको थिएँ नि त। खाना खाने बेला पनि भइसक्यो हाम्रो। खाना चाहिँ अब भोकै लागिरहेछ मलाई पनि होइन। मैले अघि उता तलतिर जाँदा पनि खासै केही खाएको थिएन। त्यति बेला चाहिँ मैले चिउरामा चिनी हालेर अनि त्यहाँबाट हल्का पानी हालेर अनि त्यसरी खाँदाखेरि चाहिँ एकदम धेरै बेस्ट हुन्छ होइन। ल अब चाहिँ म हाम्रो गाउँतिर बेलुका बेलुकातिर कस्तो माहौल हुन्छ तपाईँहरूलाई देखाउँछु ल। ल गाइज, यता तलतिर हेर्नुहोस्, यता तलतिर यो तल चाहिँ पसल हो। पसलमा चाहिँ मान्छेहरू अझै बसिरहेको छ त्यहाँ, यताउता टुच्च होइन हुँदैछ बिस्तारै। अब सुतेको छैन अहिले सबैको, फेरि गाउँभरि सबैको फेरि अहिले खाना खाने बेला भएको छ। सबै गाउँलेको एउटै टाइम टेबल हुन्छ क्या खाना खाने चाहिँ हाम्रो। अब कुनै कुनै बेला चाहिँ अब कुन कसैको चाहिँ ढिलो हुन्छ के गर्दाखेरि यताउता गर्दाखेरि, नभए त प्रायः त सबैको सेमै हुन्छ टाइम टेबल होइन। जम्मै रात परिसक्यो सबै। सो गाइज, आजको यो मेरो 31 भ्लग यहीँसम्म राख्न चाहन्छु। हजुरहरूले मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै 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 मनदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको लागि यस्तै राम्रो राम्रो भिडियोहरू बनाउँदै जान सकौँ होइन। सो आजको भ्लग चाहिँ म यहीँसम्म राख्न चाहन्छु। हस् त नमस्ते। अब 32 भ्लगमा भेट्नुपर्छ सबैजना।